गडबड छ कि भने त्यस्तो गर्नु पऱ्यो नि त।
आउँछ। बिरुवाहरू कस्तो देख्नुभयो?
यहाँ त ठिकै रहेछ, राम्रै रहेछ।
बाँचेकै रहेछ अलिअलि होइन?
बाँचेकै रहेछ।
सिमसाग तरकारी टिप्दै हुनुहुन्छ?
हजुर।
जोड लगाके। दस मारे बाबु यसरी खोलाइभरि यहाँ हुनुहुन्छ उहाँहरू। यो ठाउँ साँच्चै गजब गरी बिरुवाले ढाक्नेछ भन्ने मलाई लाग्छ। र यहाँनिर धारा पनि जोडिएको हुनसक्छ। यहाँ पाइपलाइन यसरी छ, म यहाँ देखाउने छु यो पाइप पानी आउँछ कि आउँदैन। यहाँ माथि साथीहरू यो यता पारीतिर ल्याउँदैछन् यसरी पाइप। बिस्तारै बिस्तारै। ए त्यो तपाईँ खुट्टा त्यसो नगर्नु न। हल्लियो क्या किसन, यता यता फेरि ऊ बलु भाइलाई चेप छ क्या। यो हाम्रो बलु भाइ खडा। म्याक्स दाइ पो रहेछ त। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज पनि म यहाँलाई यो कोकाहा खानेपानी मुहान क्षेत्र का यो दृश्यहरू देखाउनेछु। आज यहाँ कसरी काम भइरहेको छ अथवा यहाँ रोपेका गत वर्ष भन्दा यो वर्ष बर्खायाममा रोपिएका बिरुवाहरू बाँचेका छन् कि छैनन् अनि के छ त अवस्था हालत बिरुवाको, त्यो देखाउनेछु। र यसको लागि चाहिँ म यहाँलाई बिरुवा रोपेको ठाउँतर्फ अगाडि लिएर जाँदैछु। हामीसँगै रहनुहोला, किनभने धरानमा पछिल्लो समय थुप्रै अभियानहरू सञ्चालन भए। ती अभियानहरूले निकै सफलता हासिल गरेको छ। धरानको सर्दो खर्दो र निशाने क्षेत्रमा त अहिले पर्यटकहरूको ओहिरो नै लाग्ने गरेको छ। त्यो पर्यटकहरूको ओहिरो लाग्ने गरी एउटा अत्यन्त सुन्दर बगर क्षेत्रलाई चाहिँ पार्कको रूपमा रूपान्तरण भएको छ। त्यो रूपान्तरण कसरी भएको छ भन्दाखेरि यहाँले देख्नु पनि भएको छ च्यानलमा। नयाँ वर्षको अवसरमा यस्तो धेरै मानिसहरू ओहिरिनु भयो, आउनुभयो होइन। त्यो देख्दाखेरि चाहिँ लाग्छ मान्छेले धरानमा के खोजेका रहेछन् भन्ने बुझिन्छ। र मेरो पछाडि देखिरहनु भएको छ यो घर छ एउटा, यो घर एउटा हाम्रो दाइ दिदीहरू बस्नुहुन्छ र यहाँ उहाँहरूसँगको पनि कुराकानी निकै धेरै सुनाएँ। र यो क्षेत्रभरि चाहिँ धेरै दिएका थिए ती बिरुवाहरू। लामो समयको यो खडेरीले अहिले के छ, बिरुवाहरू यहाँ टोक्री चाहिँ छ तर त्यहाँ बिरुवा छ कि छैन भन्ने कुरा चाहिँ म यहाँलाई देखाउने छु। जहाँ चाहिँ अत्यन्त धेरै बिरुवा रोपिएका थिए। ओहो ल दर्शक महानुभाव, यो पत्रासको बिरुवा यहाँ हेर्नुहोस् दर्शक महानुभाव, यो पत्रासको बिरुवा यसरी बाँचिरहेको छ। अत्यन्त मजाले हुर्किएको अवस्था छ। र यहाँ यता तल पनि यहाँले देख्नु भयो मजाले बिरुवाहरू हुर्किएका छन्। यो ठाउँमा अलिक भिजाइयो होला सायद। हुन त अहिले यतिखेर पानी यहाँ चिसो चिसो देख्छु म। यो बिरुवाहरू देख्दा त निकै राम्रै हुर्किरहेको अवस्था छ। र यो वर्ष यो बिरुवा मजाले यो बर्खायाममा बाँच्यो भने यो ठाउँ साँच्चै गजब गरी बिरुवाले ढाक्नेछ भन्ने मलाई लाग्छ। र यहाँनिर धारा पनि जोडिएको हुनसक्छ। यहाँ पाइपलाइन यसरी छ, म यहाँ देखाउने छु यो पाइप पानी आउँछ कि आउँदैन। यसरी जङ्गलमा छ पाइप, बन्द गरिएको रहेछ दर्शक महानुभाव, छैन पानी। अलिअलि आवाज आइरहेछ तर छैन पानी। यो ठाउँमा निकै धेरै बिरुवाहरू रोपिएका थिए गत वर्ष। अहिले यहाँ बाँचेका छन् केही, यसरी अम्बक बाँचेको छ है। अब यतातिर हाम्रो यहाँ चाहिँ मनुवा दाई हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ यसरी बिरुवाहरू हुर्किँदैछन्, अम्बकका बिरुवाहरू विशेष गरेर। र यो ठाउँमा चाहिँ मैले गत यो रोपिएपछि केही समय पछाडि नै यो ठाउँमा चाहिँ धेरै बिरुवाहरू चोरी भएका थिए भनेर पनि म यहाँलाई जानकारी गराउँछु। यो हेर्नुहोस् त, यसरी कोही कोही यसरी सुकिरहेका छन्। यो यतिखेर मान्छे त त्यो अवस्थामा पुगेको छ नि, यो बिरुवाले कसरी थामोस् भन्ने पनि कुरा हो। ल हेर्नुहोस्, यसरी सुकिरहेको छ, कति कति चाहिँ बाँचेका छन्। अहिले यो ठाउँमा पानी विस्तार गरिएको रहेछ। यहाँ तल एउटा टिम छ, सम्भवतः मलाई लाग्छ त्यहाँ बाटै पो श्रमदान सुरु भयो कि भन्ने लागिरहेको छ। ल हेर्नुहोस्, बिरुवाको अवस्था यस्तो छ। यो ठाउँमा धेरै नै बिरुवाहरू रोपिएका थिए, राम्रा राम्रा बिरुवाहरू चोरी भए, नराम्रा बिरुवाहरू केही छन् र पनि केही भएका बिरुवाहरू बाँचेका छन्, केही मर्ने क्रममा पनि रहेछ। र यहाँ तल चाहिँ आज यो बिरुवाहरूको बारेमा जानकारी दिँदै यहाँ तल मैले मेयर साहबलाई देखिरहेको छु। दर्शक महानुभाव, यहाँको बिरुवाहरूको अवस्था सँगसँगै हाम्रो अर्को बिरुवाको हेरचाह गर्ने अत्यन्त खतरा मान्छे यहाँ देखिरहनु भएको छ।
यहाँ त्यो बिरुवा
पकुवा खोलाको खतरा मान्छे मर्दन दाई, नमस्कार दाजु।
नमस्कार हजुर।
बिरुवाहरू कस्तो देख्नुभयो?
यहाँ त ठिकै रहेछ, राम्रै रहेछ।
बाँचेकै रहेछ अलिअलि होइन?
बाँचेकै रहेछ हजुर।
सिमसाग तरकारी टिप्दै हुनुहुन्छ? ओहो ल,
खानुपर्ने भयो
यसरी चाहिँ सिमसाग टिप्दै हुनुहुन्छ। तर राम्रो बिरुवाहरू चोरी भयो र त्यस पछाडिको अरू बिरुवाहरू छन्। र अब हामी यो बिरुवा सँगसँगै यता पाइपतिर पनि जान्छौँ।
अब यो पाइप तान्ने अरे भन्दैछ साथी।
यसको लागि चाहिँ यो जुन चाहिँ मुहानमा आज पाइप जडान गरेर एक ठाउँमा पानी झराउने योजना छ दर्शक महानुभाव, त्यो दृश्य म यहाँलाई देखाउने छु अहिले। र यहाँ यसरी देखिरहनु भएको छ, गजबले काम भइरहेको छ। कता जाने हो कता? अब
कोका दोस्रो प्रोजेक्टको पहिलो पाइप ताने है साथीहरू। ल
हाम्रो गङ्गा यहाँ के हो यस्तै छ?
हजुर।
ओ यता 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 आयो। अब अझै माथि तानिँदैछ यो। जोड लगाके मुहानमा राखिँदैछ यो पाइप दर्शक महानुभाव। अब तल पानी झर्दैछ। म यहाँलाई कति लामो पाइप हो म यहाँ देखाउने छु यो बिरुवा सँगसँगै। अब कत्रो पानी रहेछ भन्ने कुरा म यहाँलाई देखाउने नै छु बिरुवा सँगसँगै। यहाँ हामी जाँदैछौँ। जुत्ता झ्याम्जु भन्नु न हौ, तरिका भन्नु नमिल्ने दाइलाई फेरि। चिप्ली छ है त, एकदम चिप्लो छ है, चिप्लो। यो पानी अब धरान झर्दैछ दर्शक महानुभाव। केही दिनपछि म यहाँलाई यो हाम्रो खानेपानी बोर्डबाट राजु पोखरेल इन्जिनियर कार्यकारी निर्देशक आफै बिहान खाजा मात्रै खाएर खाना दिने यतिखेर 1 बजीसम्म यसरी खोलामा खटिरहनु भएको छ। त्यो जुन बिरुवाहरू झ्याम्मा भयो, त्यो अघि देखेको बिरुवाहरू भयो भने यो मुहान कस्तो हुन्थ्यो भन्ने हुन्छ। अब यहाँ फेरि जडान गर्ने होला होइन?
तल त गर्नै पऱ्यो कि सर, यताबाट छिराउन। हो, यहाँबाट छिराउनु पर्छ, यहाँबाट छिराउनु पर्छ।
यहाँ माथि साथीहरू यो यता पारीतिर ल्याउँदैछन् यसरी पाइप। बिस्तारै बिस्तारै। ए त्यो तपाईँ खुट्टा त्यसो नगर्नु न।
बोकेर नै पुऱ्याउन त्यो त्यसमा।
दस मारे बाबु यसरी खोलाइभरि यहाँ हुनुहुन्छ उहाँहरू।
यो ढुङ्गाको चेपमा हाल्नुपर्छ।
ए गङ्गा, यो यताबाट छिराउनु पर्छ।
ढुङ्गाको चेपमा
कमिला यसरी लानेहरूको श्रमदान दस मारे बाबु
सबैजना यहाँ आएर चाहिँ यसरी उचालेर त्यहाँ हालिदिउँ न। सबैजना उचालेर हातैले भए पनि सकिन्छ क्या। सबैजना रुइरहेर
पक्न यसलाई यहाँ अलिकति मिलाउनु पर्छ।
सबजना आएर सकिन्छ त यहाँ यसो यसो चेपमा
यो ढुङ्गा फाल्नुपर्छ अलिकति, अनि मात्रै हाल्नु।
पछि उठाउनलाई पनि सजिलो सकिन्छ क्या।
हजुर
सबैजना उठाएर
म्याक्स सर, एकपल्ट तपाईँ आउनु त, तपाईँ मात्रै आउनु त।
यता यता सबै आउन यहाँ चेपमा हालौँ।
म्याक्स सर आउनु न।
यसरी यो ढुङ्गादेखि यतातिर
बल्लु यहाँ हेर त, यो ढुङ्गा पनि हटाउने कि यहाँबाट लानु पर्यो?
सबैजना आऊ है।
चढ्दैन,
चढ्छ हौ दाजु, खै अहिले हेर्नु न अहिले।
एकपल्ट त्यसो भए त्यो डुबाएर ट्राई गरौँ न, एकपल्ट डुबाएर ट्राई गरौँ न त।
यता पर्दैन,
हामीले बचाउनु पर्यो नि त पाइप त नि।
यो पर्दैन सर,
कताबाट जान्छ त्यो? हट्दैन।
त्यो त गाह्रो छ।
छिराइदिउँ न।
हल्लियो क्या किसन यता यता फेरि ऊ बलु भाइलाई चेप छ क्या।
हात चेप्ला।
यो हाम्रो बलु भाइ खडा। म्याक्स नै पो रहेछ त। राजले ठुलो च्यालेन्ज हो क्या त्यो चाहिँ। अब
ल अहिले त सेफ्टी भयो, यसलाई अझै उँभो खुट्टा।
यहाँ पानी मुहानबाट लगाइयो भन्ने कुरा छ।
मकै त कस्तो खत्तम हुँदो रहेछ नि त यो त यार, दिएको नै हाल्दो रहेछ मकै यार।
होइन, हामीले ल्याएको रुट गडबड छ कि भनेर चेक त गर्नु पऱ्यो नि त।
आउँछ एकपल्ट बुवा हातले थुनिदिनु मजाले टाइममै,
अब बिग्रिने
होइन हातले थुनेर क्या अलिक वात्त तान्नुहोस् न।
त्यहाँ माथिबाटको
अझै भरौँ, अझै मजाले।
यो मकै त खत्तम रहेछ, कसले पो दिएको हो?
आयो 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 पानी आयो।
हुँदैछ।
भरिँदैछ भरिँदैछ। त्यो भित्र गाडेको छैन।
अब यो पानी फेरि
कहाँ भरिन्छ हौ?
है
भरि आउँदैन।
ओह्रालोमा कहिले पानी भरि आउँछ?
अलिक तानेको ठाउँमा
त्यसले बरु मुनि मुनि हानेर जान्छ कि।
अब एकछिन
आयो
निकालिदिइसक्यो।
त्यसो आयो।
अहिले भर्खर ट्रायल हुँदैछ नि त, टेस्ट हुँदैछ, आउँदैछ।
दर्शक महानुभाव, यसरी यो पहिलो तलको जुन मुहानभन्दा 15 मिटर अग्लो ठाउँबाट आज यसरी पानी टेस्ट गरिएको छ।
त्यो खोलाको पानी
करिब करिब हामी यहाँबाट 150 100 मिटर समथिङ यति तल यहाँ पानी आज टेस्ट भयो।
त्यो प्लास्टिक प्लास्टिक लगाएपछि यस्तो गर्ने
यहाँ पहिलो टेस्ट भएको छ दर्शक महानुभाव।
आइहाल्छ।
तल भेट हाल्नु न यता पानी
अब फेरि यत्रो पाइपभरि पानी जाँदैछ धरान।
आउन हौ।
यो अर्को यो चाहिँ स्वस्तिका चोकै झर्ने गरी यो जाँदैछ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ। यहाँनिर
ल माथिबाट अब तपाईँले देख्नुभयो यहाँ पानी अब बढ्यो है।
ट्रायल गरिँदैछ पानी।
आउँछ। ए त्यहाँ ड्युटी बस्छ नि त। अब अघि मेयर साहबले भनेको छैन, नगर प्रहरी आएर पुरै बिट बस्ने अरे त्यहाँ।
त्यो ड्युटी नै बस्ने त्यहाँ अखडाइ क्याम्प।
अँ
अझै थुन न एकछिन।
क्याम्प नै बस्ने।
बारेकै थिएन। सुन्नु न, अब यो यसो गरौँ त, यसलाई नि सर तलसम्म जोडौँ कि, अनि सेउला सेउला भाँचेर अलिकति मजाले उ गरिदिउँ त। अँ त्यसलाई निकालिदिउँ, निकालिदिउँ ल।
ल अब त्यो
आज निकै गजबको यो एउटा अभियान सुरु भएको छ फेरि कोकाहा खानेपानी मिसन 2 दोस्रो यसरी भएको छ।
पानी आयो दोस्रो चार्ज गरेको।
र यिनै विषय र प्रसङ्ग राखी बिरुवाको अवस्था सँगसँगै जुन यहाँले देख्नुभयो अहिलेको के छ त अवस्था भन्ने बारेमा यो जानकारी यहाँलाई यति नै दिएँ। कस्तो लाग्यो आजको हाम्रो भिडियो र आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै हामीलाई अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त नमस्कार, जय धरान।
तल एकदम हिटमा आउँछ, यसको डबल तल ट्याक्कै।
अब कोकाहा खानेपानी अभियान दोस्रो परियोजना फेरि सुरु भएको छ।
यो सकौँ अनि त्यहाँदेखि यो यहाँ जोड्ने मान्न दाइ।